दार्चुलामा परिवर्तित शासकीय संरचनाका सन्दर्भमा मिडियाको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। सोमबार संचार प्रतिष्ठान नेपाल धनगढी कैलालीले आयोजना गरेको गोष्ठीमा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर सिंह कार्कीले देशलाई सही बाटोमा डोहोर्याउन निष्पक्ष ढंगबाट रिपोर्टिङ गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो।
मिडिया इमान्दार भएन, निष्पक्ष भएन, पारदर्शी भएन भने लोकतन्त्र रहँदैन। त्यो एउटा नेताको चङ्गुलमा फसेको नामको मात्र लोकतन्त्र हुन्छ। नेताको इसारामा एउटा शक्तिशाली नेतालाई जसले पैसा मात्र आर्जन गर्छ, धनी छ, जो सम्पन्न छ, जो बाटो छ, जसले पार्टीमा हैकम चलाएको हुन्छ, त्यसैको चङ्गुलमा।
जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाउन मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीको भनाइ छ।
त्यो आइडियोलोजी कहाँनिर महत्त्वपूर्ण हुन्छ त्यति मात्रै हामीले चाहिँ अध्ययन गर्न जरुरी हुन्छ। हाम्रो मुख्य आइडियोलोजी भनेको यहाँहरूले चाहिँ तपाईँको सत्यको अन्वेषण गर्ने यहाँहरूको महत्त्वपूर्ण आइडियोलोजी हो जस्तो मलाई लाग्छ। सत्यको अन्वेषण गरेर त्यो कुरालाई सार्वजनिकरण गर्ने, जनतालाई सचेत बनाउने, हामी सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरू।
कार्यक्रममा दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले मिडियाले जिल्लाको समग्र विकासका लागि तिनै तहका सरकारलाई सचेत गराउनु पर्नेमा जोड दिनुभयो।
सबैलाई सतर्क गराउने कुरामा बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, दार्चुला जिल्लाको सामुदायिक शिक्षा ह्रासोन्मुख एउटा ग्राफबाट गइरहेको स्थिति छ। त्यसको लागि पनि हामीलाई खबरदारी गर्ने, सङ्घलाई प्रदेशलाई पनि केही कुराहरू उठाउने र त्यस्तै दार्चुलाको टुरिज्मलाई अगाडि बढाउनुको निमित्त दार्चुलाको सम्भावना पर्यटनमा छ, कृषिमा छ।
अभिमुखीकरण कार्यक्रममा जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो।